तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
बाबु कान्छा।
आफ्नो भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो। यता लागे एउटा गाउँ, उता अर्कै गाउँ, बेहोसीमा हिँड्यो भने डुब्न सक्छ नाउँ, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य।
आजभन्दा 6 वर्ष अघि रातको यस्तै 11-12 बजीतिर हजुरको अनाथालयको ढोका अगाडि एउटा भर्खरै जन्मेको शिशु फेला परेको थियो हजुर।
6 वर्ष अघि राति 11 बजे? हेर्नुहोस्, 6 वर्ष अगाडिको कुरा सम्झिरहन गाह्रो पर्छ। तपाईँलाई वर्ष र महिना याद होला? वर्ष मात्र थाहा भयो भने रेकर्ड फाइल हेरेर थाहा पाउन सकिन्छ।
2058 साल वैशाख 2 गते।
त्यसो भए त पत्ता लाग्छ। एकछिन पर्खनुहोस् है, म रेकर्ड फाइल हेर्छु। वैशाख 2 गते 11:15। 11:15 बजे राति एउटा शिशु फेला परेको थियो। आज 6 वर्षपछि आएर यो सब किन सोध्दै हुनुहुन्छ? को हो तपाईँ? त्यो बच्चासँग तपाईँको के नाता छ?
म अभागिनी त्यसको आमा हुँ हजुर। केही दिन अघि मात्र मलाई
केही दिन अगाडि मात्र तपाईँलाई आफ्नो बच्चाको याद आयो होइन? 6 वर्ष अगाडि जन्माएर फ्यालिदिएको बच्चाको आज अचानक खोजी गर्ने सम्झना किन आयो? किन आज अचानक तपाईँको ममता पलाएर आयो? के यो सब जान्न सक्छु म?
हजुर, प्रश्न आफ्नो ठाउँमा जायज छ, तर त्यस समयमा म नाजायज आमा बनेको थिएँ। तैपनि आफ्नो प्रेमको चिनोलाई यस धरतीमा जन्म दिन चाहन्थे र दिएँ पनि। तर मलाई मेरो आफ्नैले छल गरे।
तैँले मरेको बच्चा जन्माएकी थिइस् छोरी। मैले अन्तिम संस्कार गरेर आएँ।
मैले बाबाको कुरालाई सत्य ठानेर 6 वर्ष बिताएँ। मलाई थाहा थिएन 6 वर्षसम्म मेरो बाबाले मलाई यत्रो ठुलो कुरा लुकाएका रहेछन् भनेर। केही दिन अघि जब उहाँको प्राण सजिलै गएन,
मैले झुट बोलेको थिएँ। तैँले मरेको बच्चा जन्माएको होइन छोरी।
त्यस दिन बल्ल मलाई थाहा भयो मेरो सन्तान मरेको रहेनछ भनेर। त्यसैले आज म तपाईँको आश्रमको दैलोमा आफ्नो सन्तानको भिख माग्न आएको छु। कहाँ छ मेरो छोरो?
कहाँ छ मेरो मुटुको टुक्रा? मेरो रगत कहाँ छ?
हेर्नुहोस्, आज फेरि तपाईँ ढिलो हुनुभएको छ। हिजो बच्चाको बारेमा ढिलो थाहा पाउनुभयो, आज बच्चा लिन आउँदा ढिलो आउनुभयो। हिजो तपाईँका आफन्तले छल गरेका रहेछन्, आज तपाईँमाथि भावीले पुनः छल गरेको छ। त्यो बच्चालाई सिद्धार्थ शमशेर भन्ने दम्पतिले एडप्ट गरिसकेका छन्। अब कानुनी रूपले त्यो बच्चा उनीहरूको भइसकेको छ। अब आँसु बगाएर पछुताएर केही फाइदा छैन गौरीजी। यो सब भावीको खेल हो। अब हामी त के, कानुनले पनि तपाईँलाई सहयोग गर्न सक्दैन।
हजुरसँग एउटा बिन्ती छ हजुर। हजुरसँग उसको एउटा फोटो त होला नि? मलाई उसको त्यो एउटा फोटो भए पनि दिनुहोस्, म त्यही फोटो हेरेर चित्त बुझाउने छु।
यो उसको हालसालै खिचेको फोटो हो, लिनुहोस्। तपाईँको छोरो यत्रो भएको छ।
हस् त सर, म लाग्छु।
तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
बाबु कान्छ।
Vijay, bye bye. Bye bye Prajesh. Bye.
सबैका बुवा छन्, स्कुलमा लिन आउँछन्, तर मेरो बुवा अहिलेसम्म विदेशबाट किन नआएको होला?
भाग्य आफ्नो, भाग्य आफ्नो। ला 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 ला।
मैले तँलाई झुट बोलेको, तैँले मरेको बच्चा जन्माएको होइन छोरी।
त्यो बच्चालाई सिद्धार्थ शमशेर भन्ने दम्पतिले एडप्ट गरिसकेका छन्। अब कानुनी रूपले त्यो बच्चा उनीहरूको भइसकेको छ। यो सब भावीको खेल हो। अब हामी त के, कानुनले पनि तपाईँलाई सहयोग गर्न सक्दैन।
मैले तिमीलाई कतिपटक भन्ने टर्निङमा गाडी स्लो चलाउनु भनेर। तपाईँलाई चोट त लागेन? हिँड्नुहोस्, हस्पिटल जाउँ।
होइन हजुर, मलाई केही भएको छैन। दोष मेरै हो। गाडीलाई अचानक सामुन्ने देख्दा कालेर लडेछु। वास्तवमा गल्ती मेरै हो, म नै होसमा थिइनँ।
हेर्नुहोस्, यसरी होस गुमाउनु पनि ठिक होइन। यदि आज तपाईँलाई केही भइदिएको भए।
माफ गर्नुहोला सर, अबदेखि होस पुऱ्याएर हिँड्नेछु।
ल अब होस पुऱ्याएर गाडी चलाउनु, ठुलो दशा रह्यो आज।
के नाम हो तेरो? जहाँ गएको छस् तिनीहरूले के राखिदिए होलान् तेरो नाम, त्यो पनि थाहा छैन। यदि तँ मसँग भइदिएको भए म तेरो नाम चन्द्र राखिदिने थिएँ। कहाँको जो बाबु, म कसरी आऊ तेरो सामु, कसरी आऊ?
ए भूमिका बहिनी, के चाल हो है तिम्रो? हेर त यो मेरो छोरालाई कसरी पिटेछ, निधारै प्याप्पै फुट्ने गरी।
किन पिटेछ तैँले?
किन यसले मलाई बिना बाउको छोरा भन्यो त? म फेरि पनि यसलाई हिर्काइदिन्छु यदि यसले मलाई बिना बाउको छोरा भन्यो भने।
अझ बढ्ता बोल्छस् त?
हेर हेर कसरी घुरेर हेरेको यसले। के बिरायो त यसले? जे सुन्यो त्यही भन्यो।
यो सब के भन्नुभएको तपाईँले? के सुन्नुभयो तपाईँहरूले?
जो चोर उसको ठुलो स्वर भनेको यही हो। धेरै सती सावित्री पनि नबन्न भूमिका बहिनी। हामीलाई पनि थाहा छ विदेश जाने लोग्नेका श्रीमतीको हालत कस्तो हुन्छ भनेर। आफ्नो छोरालाई सम्झौ बहिनी, तिम्रो जस्तै हामीलाई पनि आफ्नो सन्तानको माया लाग्छ, नत्र राम्रो हुने छैन, बुझ्यौ? हिँड बाबु, हामी जाउँ।
तँलाई किन अरूसँग झैझगडा गर्नु पर्यो भन त? अरूले जे भने पनि चुप लाएर बस्न सक्दैनस् त? मैले तँलाई खुरुक्क आफ्नो पढाइमा ध्यान दे भनेको हो कि होइन?
मेरो बुवा खै आमा?
के भनिस् रे तैँले?
मेरो बुवा खै त आमा?
छैन तेरो बाउ। तेरो बाउ भने पनि आमा भने पनि मै हुँ। सोचेकी थिएँ तैँले धेरै पढेर मेरो सारा सपना साकार पार्नेछस्, तर तैँले तेरो प्रश्नको बाण बाहेक मलाई केही दिन सकिनस्। तैँले मेरो मुटु चिर्ने प्रश्नदेखि बाहेक अरू केही दिन सक्दैनस्, केही पनि दिन सक्दैनस्।
नमस्कार सर।
नमस्ते। फेरि अब के भयो?
एउटा बिन्ती पिसाउन आएकी हजुर।
एउटा बिन्ती पिसाउन आएकी हजुर, मलाई सिद्धार्थ शमशेरको ठेगाना दिन सक्नुहुन्छ कि?
हेर्नुहोस्, ठेगाना दिने कुनै हामीलाई अनुमति छैन। त्यो फोटो त तपाईँमाथि दया लागेर दिएको हुँ। फेरि त्यो बच्चा त उनीहरूले सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर लगेका हुन्। त्यसैले उहाँहरूलाई भेटेर केही फाइदा छैन, व्यर्थमै उहाँहरूलाई मानसिक तनाव मात्र हुन्छ।
बिन्ती छ हजुर, यति निर्दय नबन्नुहोस्। म उसलाई उनीहरूबाट खोज्ने छैन। उसको तस्बिर हेरेर म रातभरि निदाउन सकेकी छैन। बस एकपटक आँखाभरि हेरेर उसको तस्बिर मनको कुनामा बसाल्न चाहन्छु। बिन्ती छ हजुर, नाइ नभन्नुहोस्, मेरो विश्वास गर्नुहोस्, म केही गर्ने छैन। उसो पनि केही अधिकार छैन मलाई आफ्नो सन्तान माग्ने। बस एकपटक ऊ खेलेको, हिँडेको, दौडेको, बोलेको हेर्ने इच्छा छ मलाई। बिन्ती छ सर, एउटा निर्दोष दलित आमालाई खाली हात नफर्काउनुहोस्।
सरी बहिनी, म तपाईँलाई उहाँको मोबाइल नम्बर बाहेक अरू केही दिन सक्दिनँ। हेर्नुहोस्, पहिला सिद्धार्थ शमशेरसँग फोनमा कुरा गर्नुहोस्, उहाँले जसो भन्नुहुन्छ त्यसै गर्नुहोस्। हामी पनि कानुनी रूपमा बाध्य छौँ, उहाँलाई नसोधिकन ठेगाना दिन मिल्दैन।
धन्यवाद सर, म यो तपाईँको गुण कहिल्यै भुल्ने छैन।
सुन्नुहोस् त बहिनी, तपाईँले यो नम्बर यहाँबाट प्राप्त गरेको नभन्नुहोला। भोलि कुनै अनर्थ भइहाल्यो भने हामी अप्ठ्यारोमा पर्नेछौँ।
विश्वास गर्नुहोस्, बहिनी भनेर माइती भन्नुभएको छ, यो बहिनीले तपाईँको नाम कहिले पनि लिने छैन।
ल खाना खा।
मलाई भोक लागेको छैन।
अझै रिसाइरहेछस् त आफ्नो आमासँग?
म कसैसँग रिसाएको छैन, म आफैसँग रिसाएको छु। म आफ्नो बाउसँग रिसाएको छु। मेरा बाउ विदेश गएका छैनन् हो आमा?
फेरि त्यही प्रश्न? होइन त आफ्नो बाउको बारेमा नसोधिकन बस्न सक्दैनस्?
मलाई जान्नु छ आमा, मलाई नढाँटिकन भन्नुहोस् त, मेरा बाउ कहाँ छन्?
हो, मैले तँसँग झुट बोलेको थिएँ। तेरो बाउ विदेश गएका छैनन्। त मेरो छोरो होस्, मेरो रगत होस्, मेरो प्रेमको चिनो होस्।
किन धोका दिए मेरा बाउले तपाईँलाई?
धोका होइन छोरा, एउटा सम्झौता थियो त्यो। हेर, तँ अहिले सानै छस्, यस्ता कुरा तैँले बुझ्दैनस्। तैँले यो कुरा बुझ्ने भइस् भने म तँलाई आफैले भनौँला सारा कथा।
मेरा बाउ यही सहरमा बस्छन् हो?
हो, यहीँ छन्, तर कहाँ बस्छन् थाहा छैन।
उनी धनी छन् कि गरिब?
धनी।
बिजनेसम्यान पनि हुन्?
त्यो पुलको कन्स्ट्रक्सनमा आजसम्म कस कसको टेन्डर परेको छ तिमीलाई थाहा छ प्रसाद?
टेन्डर त धेरैको परेको छ सर, तर यसपालि हाम्रो कम्पनीसँग टक्कर लिने कम्पनी भनेको दुर्गा देवीको कम्पनी हो। मैले सुनेअनुसार यसपालिको टेन्डर दुर्गा देवीले हात पार्न निकै कम्मर कसेर लागि परेकी छिन् अरे।
दुर्गा देवी हामीले कतिसम्मको कोटेसन बनाएका छौँ?
60 करोड 25 लाखको सर।
यसो गर, कोटेसनको रकम घटाऊ, 59 करोड 25 लाखको कोटेसन बनाऊ। म यो टेन्डर जसरी पनि हात पार्न चाहन्छु। दुर्गा देवीले यो सिद्धार्थ शमशेरलाई जित्न अझ धेरै समय लाग्नेछ। हेलो,
हेर्नुहोस् न, विजयलाई अचानक हनहन्ती ज्वरो आएको छ।
ज्वरो आएको छ भने एउटा सिटामोल देऊ, निको भइहाल्छ। यसमा आत्तिनुपर्ने के कुरा छ?
कस्तो कुरा गर्नुभएको हजुरले? के कारणले ज्वरो आयो? चेकअप नगराइकन त्यत्तिकै औषधि दिनु। हजुर तुरन्त घर आउनुहोस्, मेरो दिमागले काम गर्नै छोडिसक्यो।
ओहो आकृति, अलिकति बुझ्ने कोसिस गर। यस समय म अफिसमा छु र मिटिङ बसिरहेको छु। यदि चेकअप गराउनु छ भने डाक्टरलाई घरमै लिएर चेकअप गराऊ। टेन्डर दर्ता गर्ने म्याद भोलिसम्म मात्र छ। जाऊ गएर कोटेसन बनाऊ।
तर सर, 1 करोड रकम घटाउन उचित होला र?
दुर्गा देवीलाई यो सिद्धार्थ शमशेरले जित्न चाहन्छ, त्यसैले कोटेसनको रकम घट्नु आवश्यक छ। यो टेन्डर पनि हाम्रो मुठीमा आउनै पर्छ।
तर सर, यसपालि हामीले धेरै रिसर्च गरेर यो कोटेसन बनाएका छौँ। 1 करोड घटाउने हो भने हाम्रो कम्पनी सरासर घाटामा जानेछ। यो प्रोजेक्टबाट हामीलाई त्यति फाइदा छैन सर।
घाटा र नाफाको कुरो होइन प्रशान्त, यो जित र हारको खेल हो र दुर्गा देवीसँग म कदापि हार्न चाहन्न। उसलाई जित्नको निम्ति म 1 करोड घाटा सहन पनि तयार छु।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख